सम्पूर्णमा नमस्कार। भिडियो हेरिरहनुभएका तथा हामीसँग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस क्रिएटिभ एजुकेसनल युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा हामीले पढ्नेछौँ बीबीएस प्रथम वर्षमा रहेका फाइनेन्सियल अडिटिङ एन्ड एनालाइसिस भन्ने सब्जेक्टमा रहेको युनिट 3 मा रहेको एकाउन्टिङ प्रोसेसका बारेमा। धेरै नै महत्त्वपूर्ण र धेरै नै इजी च्याप्टर रहेको छ। इक्जामिनेसन दृष्टिकोणले पनि यसमा न्यूनतम 15 मार्क्सको र म्याक्सिमममा कहिलेकाहीँ 20 मार्क्स पनि सोध्ने गर्दछ। भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकनलाई पनि दबाइदिनु होला। आउनुहोस् टपिक्सतिर अगाडि जाउँ। लेखाविधि प्रक्रिया, एकाउन्टिङ प्रोसेसको कन्सेप्टको बारेमा बुझौँ। एकाउन्टिङ प्रोसेस, लेखाविधि प्रक्रिया के हो? लेखाविधि प्रक्रिया भनेको आर्थिक कारोबारहरूको मौद्रिक अभिलेखन गर्नु, मापन गर्नु, वर्गीकरण गर्नु र संक्षेपीकरण गर्नु हो। भनेपछि हामीले एकाउन्टिङ प्रोसेसको बारेमा बुझ्यौँ। के गर्नु अरे भन्दा आर्थिक कारोबारहरूको वर्गीकरण गर्नु, मौद्रिक अभिलेख राख्नु, त्यसको मापन गर्नु र संक्षेपीकरण गर्नु हो। यस अन्तर्गत के के पर्छन् भन्दाखेरि सर्वप्रथम जर्नल इन्ट्री पर्छन्, त्यसपछि लेजर पर्छन्, त्यस पछाडि सब्सिडारी बुक पर्छ, त्यसपछि के पर्छन् भन्दा क्यास बुक पर्छन् र त्यसमा के पर्छन् ट्रायल ब्यालेन्स पर्छन्। यो सबै प्रक्रियाहरू चाहिँ के अन्तर्गत पर्छन् भन्दा एकाउन्टिङ प्रोसेस अन्तर्गत पर्छन्। धेरै नै महत्त्वपूर्ण च्याप्टर छ, यसले धेरै नै कन्टेन्टहरू बोकेको छ। यसमा हामीले पाँचवटा कुराहरू पढ्नुपर्छ। प्रत्येक टपिक्सको हामी फरक फरक भिडियो बनाउनेछौँ। आजको भिडियोमा चाहिँ हामीले जर्नल इन्ट्रीको बारेमा विस्तृत रूपमा अध्ययन गर्नेछौँ। आउनुहोस् अब जर्नल इन्ट्रीको बारेमा, यसका डेबिट क्रेडिट गर्ने नियमहरू र यसको फर्मेटको बारेमा बुझौँ। अब जर्नल इन्ट्री भनेको के हो त? जर्नल इन्ट्री भनेको के हो? गोसभारा भाउचर। जर्नल इन्ट्रीको परिभाषा भन्नुपर्दा के हुन्छ भन्दाखेरि हामीले गरेका अथवा स्थापना गरेका, सञ्चालन गरेका जति पनि व्यवसायहरू छन्, जति पनि कम्पनीहरू छन्, त्यस्ता कम्पनी तथा व्यवसायहरूमा विभिन्न आर्थिक कारोबारहरू हुन्छ नि, त्यस्ता आर्थिक कारोबारहरूलाई चाहिँ के गर्ने भन्दा लेखाएका सर्वमान्य सिद्धान्तहरूका अनुसरण गरेर त्यसका अभिलेख राख्ने नै के हो भन्दाखेरि जर्नल इन्ट्री हो। जर्नल इन्ट्रीलाई प्रारम्भिक अभिलेख पनि भनिन्छ, किनभने यसैका आधारमा हामीले लेजर पनि तयार पार्छौँ, सब्सिडारी बुक पनि तयार पार्छौँ, क्यास बुक पनि तयार पार्छौँ र ट्रायल ब्यालेन्स पनि तयार पार्छौँ। जर्नल इन्ट्री जान्नुभन्दा अगाडि जर्नल इन्ट्रीमा हामीले के गर्नुपर्छ भन्दा डेबिट र क्रेडिट गर्ने नियमहरू जान्नुपर्छ। हामीले जर्नल इन्ट्रीको परिभाषा त मजाले बुझ्यौँ, अब जर्नल इन्ट्रीका फर्मेट र यसका डेबिट क्रेडिट गर्ने रुल्सहरू बुझौँ। किनभने जर्नल इन्ट्री भनेको यति महत्त्वपूर्ण हो लेखाका लागि। जर्नल इन्ट्रीका नियमहरू नबुझी यसभन्दा अगाडिका सम्पूर्ण कुराहरू जस्तो सब्सिडारी बुक, क्यास बुक भयो, जति पनि ट्रायल ब्यालेन्सहरू भयो, लेजरहरू भयो, कुनै पनि तयार पार्न सकिँदैन। त्यसैले हामीले जर्नल इन्ट्रीका डेबिट क्रेडिटका नियमहरू जान्नुपर्छ। जर्नल इन्ट्रीको फर्मेटमा पहिला हाम्रो के हुन्छ भन्दाखेरि डेट हुन्छ एक ठाउँमा है त, डेट हुन्छ। त्यस पछाडि हाम्रो के हुन्छ पार्टिकुलर्स हुन्छ, पार्टिकुलर्स हुन्छ है त। त्यस पछाडि हुन्छ यहाँ पिआर भन्छ क्या, यो पिआर भनेको के हो भन्दाखेरि पोस्टिङ रिफरेन्स हो है त। त्यस पछाडि हाम्रो के हुन्छ डेबिट एमाउन्ट हुन्छ र अर्को के हुन्छ क्रेडिट एमाउन्ट हुन्छ। हाम्रो फर्मेट धेरै नै सजिलो छ, केही नै छैन। Date, particulars, PR, debit amount र क्रेडिट एमाउन्ट, यति भए हाम्रो जर्नलको फर्मेट भयो। यो जर्नलको फर्मेट जानिसकेपछि अब जर्नलको डेबिट क्रेडिट गर्ने नियमहरू बुझौँ। जर्नलको डेबिट क्रेडिट गर्ने नियमहरू चाहिँ के हुन्छ भन्दाखेरि on the basis of account type, खाताको आधारमा र on the basis of accounting equation के लेखाको समीकरणको आधारमा हुन्छ, अथवा यसलाई ट्रेडिसनल एप्रोच र मोडर्न एप्रोच भनेर बुझ्दा पनि हुन्छ। अब बुझौँ on the basis of account type अथवा ट्रेडिसनल एप्रोचका डेबिट क्रेडिट गर्ने नियमहरू। On the basis of account type अथवा ट्रेडिसनल एप्रोचमा के पर्छ भन्दाखेरि ट्रेडिसनल एप्रोच हैन, त्यस पछाडि on the basis of account type है त। On the basis of account टाइपमा हाम्रो खाताका प्रकारका आधारमा भन्दा हाम्रो खाता कति प्रकारको हुन्छ भन्दाखेरि हाम्रो खाता तीन प्रकारको हुन्छ। व्यक्तिगत खाता पर्सनल एकाउन्ट, वास्तविक खाता रियल एकाउन्ट र अवास्तविक खाता अथवा नाम मात्रको खाता के भन्छ नोमिनल एकाउन्ट पनि भन्छ। अब पर्सनल एकाउन्ट भन्छ है त। पर्सनल एकाउन्ट भनेको यसको के शब्दमै यसको परिभाषा लुकेको छ, पर्सनल व्यक्तिगत। अथवा के भन्न सकिन्छ भन्दा कुनै पनि व्यक्ति, कुनै पनि व्यवसाय, कुनै पनि संस्था, कुनै पनि कम्पनीसँग सम्बन्धित खाताहरू के हो? व्यक्तिगत खाता हो। यस अन्तर्गत के पर्छन् भन्दाखेरि व्यक्तिगत खाता, व्यक्तिको नामहरू राम भयो, श्याम भयो, हरि, गीता, सीता, रिता सबै व्यक्तिगत। र जति पनि रजिस्टर्ड कम्पनीहरू छ नि, XYZ company, ABC company, PQR company, Nepal bank, Nepal Rashtra bank, जति पनि संस्थाहरू छन् यो सबै पर्सनल एकाउन्टमा पर्छ। पर्सनल एकाउन्टको रुल्सहरू, डेबिट क्रेडिट गर्ने रुल्सहरू के भनेको छ भन्दा यहाँ डेबिट the receiver भन्छ है त। Debit the receiver, debit the receiver भनेको के हो भन्दाखेरि जसले प्राप्त गर्छ त्यसलाई डेबिट राखिहाल्ने है त, प्राप्त गर्ने मान्छे डेबिट है त। अर्को छ credit the giver. Credit the giver भनेको जसले दिन्छ त्यो credit, debit the receiver, credit the giver. यो पर्सनल एकाउन्टको नियम हो, धेरै नै सजिलो छ, तपाईहरुलाई सम्झाउनु पनि आवश्यक थिएन होला, किनभने तपाईहरुले 11-12 देखि गर्दै आएको हैन। यति बुझी भनिसक्दा तपाईहरुले जान्नुभयो होला। एउटा इक्जाम्पलबाट पनि हेरौँ है त। Debit the receiver, credit the giver, personal एकाउन्टको debit credit गर्ने रुल्स भयो भनेपछि एउटा उदाहरणबाट बुझौँ। गुड्स हैन, गुड्स सोल्ड टु राम भनेपछि अब यसको एउटा जर्नल बनाऊ। गुड्स सोल्ड टु राम, रामलाई के गरियो? सामान बेचियो भनेपछि कसले पायो? राम भन्ने व्यक्ति पर्सनल एकाउन्ट छ कि छैन? पर्सनल एकाउन्ट छ भनेपछि गुड्स सामान रामलाई बेचियो भनेपछि सामान रामले पायो कि पाएन? यस्तो अर्थमा कस्तो जर्नल बन्छ भन्दाखेरि राम एकाउन्ट डेबिट हुन्छ। किन भन्दाखेरि हाम्रो पर्सनल एकाउन्टको नियम के छ भन्दा डेबिट the receiver, प्राप्त गर्ने व्यक्ति जहिले पनि डेबिट हुन्छ। यहाँ कसले पायो गुड्स? रामले पायो नि त, debit the receiver, Ram account debit. अब अर्को क्यास रिसिभ फ्रम राम, अब रामबाट चाहिँ क्यास प्राप्त भयो भनेपछि यहाँ राम त के छ? दिनेवाला व्यक्ति छ भनेपछि पर्सनल एकाउन्टको नियम अनुसार क्रेडिट the giver. यसमा के हुन्छ भन्दाखेरि टु क्यास एकाउन्ट डेबिट है, cash account debit to Ram account. Ram दिनेवाला व्यक्ति भएको कारणले गर्दा के भयो? क्रेडिटमा गयो, किनभने पर्सनल एकाउन्टको नियमै हाम्रो के छ? Credit the giver. यति भए तपाईहरुले पर्सनल एकाउन्टको बुझ्नुभयो होला। अब जाउँ हामी रियल एकाउन्टतर्फ। रियल एकाउन्ट भनेको के हो भन्दाखेरि रियल एकाउन्ट भनेको वास्तविक खाता, कुनै पनि माल सामान, वस्तु, भौतिक तथा अभौतिक सम्पूर्ण वस्तुसँग सम्बन्धित एकाउन्ट नै रियल एकाउन्ट हो। केसँग सम्बन्धित अरे? कुनै पनि सम्पत्ति भओस्, कुनै पनि माल सामान भयो, कुनै पनि वस्तु भयो, जति पनि भौतिक अभौतिक वस्तु सबै, टेन्जिबल इन्टेन्जिबल पनि भन्छ इङ्ग्लिसमा हैन, त्यो सबै वस्तुसँग सम्बन्धित खाता नै के हो भन्दाखेरि रियल एकाउन्ट हो। रियल एकाउन्टको डेबिट क्रेडिट गर्ने रुल्स पनि धेरै नै सजिलो छ, तपाईहरुलाई म यहाँ देखाइहाल्छु है त। यसको रुल्स भनेको के छ भन्दाखेरि डेबिट what comes in, जे आउँछ त्यो debit, credit what goes out, जे जान्छ त्यो क्रेडिट। कति सजिलो छ, जे आउँछ त्यो डेबिट र जे जान्छ त्यो क्रेडिट है त। अब रियल एकाउन्ट भन्न साथ अघि मैले भने जति पनि क्यास भयो, जति पनि फर्निचर भयो, जति पनि इक्विपमेन्ट भयो, जति पनि भौतिक सम्पत्तिहरू सबै हाम्रो रियल एकाउन्टमा पर्छ भनिसके। एउटा ट्रान्जेक्सनबाट बुझौँ है त। जस्तो cash receive, cash rupees receive rupees 5000 भन्ने एउटा ट्रान्जेक्सन छ भनेपछि यो क्यास भन्ने चिज के हो? यहाँ रियल एकाउन्टको अन्तर्गत पर्छ। रियल एकाउन्टमा के हुन्छ भन्दाखेरि जे आउँछ त्यो डेबिट आँखा चिम्लेर राखिदिने भनेको छ। यसमा के आयो? क्यास रिसिभ गर्दाखेरि क्यास पाइयो, क्यास पाइयो भनिसकेपछि के हुन्छ? क्यास एकाउन्ट डेबिट हामीले राखिदिइहाल्ने, क्यास एकाउन्ट डेबिट। कति सजिलो छ, किनभने हामीले चिनिसकेर डेबिट गर्ने कि क्रेडिट गर्ने भन्ने कुरा सबै कुरा गर्न सकिन्छ। अब यसै गरी हामी बुझौँ, क्यास पेड रुपिज 5000 भनेको छ भने अब यहाँ के हुन्छ? टु राम, रामलाई क्यास 5000 रुपियाँ तिरियो भन्ने एउटा ट्रान्जेक्सन छ। यसको के हुन्छ जर्नल भन्दा cash paid rupees 5000 to Ram, रामलाई 5000 cash paid गरियो भनेपछि हाम्रो यो क्यास भनेको के हो? रियल एकाउन्ट हो। रियल एकाउन्टमा के हुन्छ? जे आउँछ त्यो डेबिट हुन्छ, जे जान्छ त्यो क्रेडिट हुन्छ। क्यास पेड गरियो भने चाहिँ क्यास गयो नि, क्यास गयो भने चाहिँ यसको जर्नल के हुन्छ भन्दाखेरि राम एकाउन्ट के हुन्छ? डेबिट हुन्छ टु क्यास एकाउन्ट हुन्छ, हैन? किनभने क्यास गयो, किनभने हामीलाई थाहा छ यसको रुल्स नै, what goes out, हैन, क्रेडिट के हुन्छ? What goes out. त्यसै कारणले क्यास क्रेडिटमा सारियो। यति भनिसकेपछि तपाईहरुले रियल एकाउन्टको पनि बुझ्नुभयो होला। तपाईहरुलाई यहाँ मैले जस्तो अहिले एउटा ट्रान्जेक्सनको उदाहरण मात्रै दिइरहेको छु, हामी अभ्यासमा सबै गर्नेछौँ, यससँग सम्बन्धित जर्नल इन्ट्रीहरू, बुकमा भएका सोलुसन भएका सबै प्रब्लमहरू गर्नेछौँ। तपाईहरुलाई अहिले मैले जस्ट बुझाउनुको लागि मात्रै गरिरहेको छु है त। अब जाउँ हामी नोमिनल एकाउन्ट, नाम मात्रको खाता पनि भन्छ त्यसलाई, अवास्तविक खाता पनि भन्छ है त। हामीले पर्सनल र रियल एकाउन्टको सम्पूर्ण डेबिट क्रेडिट गर्ने रियल्स त बुझ्यौँ। अब हामीले नोमिनल एकाउन्टको बारेमा बुझौँ। नोमिनल एकाउन्ट भनेको के हो भन्दाखेरि अवास्तविक खाता अथवा नाम मात्रको खाता। यस भनेको यस अन्तर्गत के पर्छन् अथवा कसरी बुझ्न सकिन्छ भन्दाखेरि जति पनि खर्च तथा नोक्सानहरू सबै डेबिट र जति पनि आम्दानी तथा नाफाहरू सबै क्रेडिट भनेर यो खर्चलाई, यो खातालाई बुझ्न सकिन्छ। यसको डेबिट क्रेडिट गर्ने रुल्सहरू के हो भन्दा all expenses and losses are debit र all gain and profit are credit भनेपछि सबै खर्च तथा नोक्सानहरू सबै डेबिट हुने, जति पनि व्यवसायमा भएका खर्च तथा नोक्सानहरू सबै डेबिटमा राखिन्छ भने जति पनि नाफा तथा आम्दानीहरू सबै क्रेडिटमा राखिन्छ। यसको पनि एउटा ट्रान्जेक्सनबाट यसको डेबिट क्रेडिट बुझिहालौँ है त। Journal wages paid rupees 5000 भनेर एउटा ट्रान्जेक्सन छ। यहाँ वेजेस भनेको के हो? ज्याला हो। ज्याला भनेको हाम्रो के छ? नोमिनल एकाउन्ट अन्तर्गत पर्छ। अब यसमा जर्नल के हुन्छ यसको भन्दाखेरि हामीले all expenses and losses are debit भनेको छ। वेजेस भनेको हाम्रो के हो? एक्सपेन्सेस हो। ज्याला तिर्दाखेरि हाम्रो खर्च हुन्छ। यस अन्तर्गत हामीले जर्नल बनाउँदा के हुन्छ भन्दाखेरि वेजेस एकाउन्ट डेबिट हुन्छ। हामीले आँखा चिम्लेर खर्चलाई डेबिट राखिदिइहाल्ने। अब टु क्यास एकाउन्ट त भइ नै हाल्छ है त। भनेपछि अल एक्सपेन्सेस भएको कारणले गर्दा वेजेस के भयो? डेबिट भयो। कमिसन रिसिभ रुपिज 5000। ल यहाँ एउटा ट्रान्जेक्सन छ, कमिसन रिसिभ रुपिज 5000। कमिसन भनेको हाम्रो के हो? इन्कम भयो है त। इन्कम भएको कारणले गर्दा अब यसको जर्नल के हुन्छ भन्दाखेरि cash account debit to commission account, किनभने हामीलाई थाहा छ यसको नियमै all income and gain are credit. Commission हाम्रो इन्कम भएको कारणले गर्दाखेरि यसलाई क्रेडिटमा राखियो। कति सजिलो छ। हामीले खर्च देख्ने साथ त्यसलाई डेबिट राखिदिने, हामीले आम्दानी अथवा नाफा देख्न साथ क्रेडिटमा राखिने। अब हामीले on the basis of modern approach अथवा on the basis of accounting equation अथवा लेखा समीकरणको आधारमा डेबिट क्रेडिट गर्ने नियमहरू पनि बुझौँ। हामीले जर्नल इन्ट्रीको डेबिट क्रेडिट गर्ने नियम on the basis of account type अथवा ट्रेडिसनल एप्रोचबाट सबै गरिसक्यौँ। अब हामीले मोडर्न एप्रोच अथवा on the basis of accounting इक्वेसनको बारेमा बुझ्नेछौँ। On the basis of accounting equation अथवा मोडर्न एप्रोच त झन् यति सजिलो छ, तपाईँहरूले एकैपल्टमा सबै बुझ्नुहुनेछ। यहाँ हेरौँ है त। यस अन्तर्गत हाम्रो डेबिट क्रेडिट गर्ने नियम कस्तो हुन्छ भन्दाखेरि जति पनि सम्पत्ति छ, सम्पत्ति बढे डेबिट है त, सम्पत्ति घटे क्रेडिट, र जति पनि एक्सपेन्सेस तथा लसेसहरू छन् त्यो बढे डेबिट हुन्छ भने जति पनि एक्सपेन्सेस तथा लसेसहरू घटे के हुन्छ? क्रेडिट हुन्छ। जति पनि ल्याबिलिटी भयो, क्यापिटल बढे क्रेडिट, र जति पनि ल्याबिलिटी तथा क्यापिटल घटे डेबिट है त। र जति पनि इन्कम प्रोफिट गेनहरू बढे क्रेडिट हुन्छ, र जति पनि इन्कम प्रोफिट तथा गेनहरू घटे क्रेडिट हुन्छ। यति जाने हामीले डेबिट क्रेडिट गर्ने मोडर्न एप्रोचको सबै नियम जान्दछौँ। हामीले ट्रेडिसनल एप्रोच र मोडर्न एप्रोच दुईटामा एउटा जाने हुन्छ। तपाईहरुलाई जुन सजिलो लाग्छ त्यही तपाईहरुले जानेर हिसाब गर्न सक्नुहुनेछ। तपाईहरुलाई कुन सजिलो लाग्छ त्यसै अनुसार हिसाब गर्नुहोला। तपाईलाई म यो चाहिँ जान्नै पर्छ भनेर भन्दिनँ। अब हामीले त जर्नल इन्ट्री बारे सम्पूर्ण डेबिट क्रेडिट गर्ने नियमहरू त पढिसक्यौँ। अब हामीले एउटा हिसाब गरौँ जर्नल इन्ट्रीको बारेमा। तपाईहरुले सबै जर्नल इन्ट्रीका प्रब्लमहरू बुझ्नुहुनेछ। हामीले यहाँ तपाईहरुलाई एउटा जर्नल इन्ट्रीको प्रब्लम लिएर आएका छौँ। यति गरिसकेपछि हामीले जर्नल इन्ट्रीका कन्सेप्टलाई अझ प्रभावकारी रूपमा बुझ्नेछौँ। आउनुहोस् यो जर्नल इन्ट्रीलाई सल्भ गरेर हेरौँ है त। यहाँ ट्रान्ज्याक्सनमा पहिलो ट्रान्ज्याक्सनमा के भनेको छ भन्दाखेरि business started with cash rupees 4 lakh. व्यवसाय 4 लाख रुपियाँ लगानी गरेर चाहिँ व्यवसाय सञ्चालन गर्यो, व्यवसाय सुरु गर्यो भनेको छ। यहाँ हाम्रो के भनेको छ भन्दाखेरि 4 लाख रुपियाँ लगानी गरेर व्यवसाय सुरुवात गर्यो। 4 लाख रुपियाँ लगानी गरेर व्यवसाय सुरु गर्यो भने व्यवसायमा के आयो? क्यास आयो। भनेपछि क्यास के हो? रियल एकाउन्ट हो। रियल एकाउन्ट अन्तर्गत हाम्रो के थियो डेबिट क्रेडिट गर्ने नियम भन्दाखेरि debit what come in, credit what goes out. Cash आयो, त्यही भएर हामीले यसमा के लेख्न सकिन्छ भन्दाखेरि क्यास एकाउन्ट डेबिट लेख्न सकिन्छ है त। क्यास एकाउन्ट डेबिट लेखिन्छ। अब व्यवसायमा 4 लाख रुपियाँको क्यास त आयो, तर 4 लाख बराबरको हाम्रो क्यापिटल पुँजी पनि त खडा भयो। भनेपछि जति पनि बिजनेस स्टार्टेड गर्दाखेरि हाम्रो क्यास पनि आउँछ र त्यति बराबरको हाम्रो पुँजी पनि इस्टाब्लिस हुन्छ अथवा पुँजी पनि खडा हुन्छ। त्यही भएर हाम्रो टु क्यापिटल एकाउन्ट हामीले क्रेडिटमा लेख्नुपर्छ, टु क्यापिटल एकाउन्ट, किनभने हाम्रो पुँजी बढ्यो, त्यही भएर क्रेडिटमा क्यापिटल एकाउन्ट लेखियो। कति बराबरको भन्दा हाम्रो 4 लाख बराबरको डेबिटमा 4 लाख र क्रेडिटमा कति 4 लाख भयो। अब नेरेसनमा हामीले 11 12मा हामीले बिङ भनेर नेरेसन थाल्थ्यौँ भने यहाँ फर भनेर थाल्दा हुन्छ। तपाईँले बिङ लेखेर थाल्दा पनि हुन्छ, तर फर लेखेर थाल्दाखेरि चाहिँ अलिकति एडभान्स तरिकाले भयो है त। For business started with cash लेख्दा हुन्छ, बिजनेस स्टार्टेड विथ क्यास। अब हामीले दोस्रो ट्रान्ज्याक्सन हेरौँ है त। दोस्रो ट्रान्ज्याक्सनमा के छ भन्दाखेरि deposited into bank rupees 50,000 भनेको छ। 50,000 चाहिँ केमा? ब्याङ्कमा डिपोजिट गर्यो अरे। ब्याङ्क भनेको हाम्रो के हो? पर्सनल एकाउन्ट हो। पर्सनल एकाउन्टको नियमअनुसार के हुन्छ? Debit the receiver, credit the giver. भनेपछि ब्याङ्कले रिसिभ गर्यो कि गरेन 50,000, त्यही भएर हामीले के लेख्ने यहाँ? ब्याङ्क एकाउन्ट डेबिट लेख्ने है त। ब्याङ्क एकाउन्ट डेबिट टु, अब के लग्यो हामीले ब्याङ्कमा भन्दाखेरि क्यास लग्यो। भनेपछि क्यास भनेको रियल एकाउन्ट। रियल एकाउन्टको नियम के हुन्छ भन्दाखेरि debit what's come in, credit what goes out. हाम्रो क्यास गयो, त्यही भएर हामीले क्यासलाई के लेख्यो? क्रेडिटमा लेख्यो, टु क्यास एकाउन्ट है त। अब कति बराबरको भन्दा 50,000 बराबरको हामीले डिपोजिट गरिएछ। अब नेरेसनमा हामीले के लेख्ने भन्दाखेरि for cash deposited into bank. अब हाम्रो थर्ड ट्रान्ज्याक्सनमा के छ भन्दाखेरि purchase land and building rupees 1,50,000 भनेको छ। ल्यान्ड एन्ड बिल्डिङ खरिद गरियो अरे, कति बराबरको? 1,50,000 बराबरको ल्यान्ड एन्ड बिल्डिङ खरिद गरियो अरे। ल्यान्ड एन्ड बिल्डिङ भनेको हाम्रो सम्पत्ति हो। सम्पत्ति भनिसकेपछि हाम्रो के अन्तर्गत पर्यो भन्दा रियल एकाउन्ट अन्तर्गत पर्यो। रियल एकाउन्टको डेबिट क्रेडिट गर्ने नियम कस्तो हुन्छ भन्दाखेरि डेबिट what comes in, जे आउँछ त्यसलाई डेबिट राखिदिइहाल्ने। भनेपछि हामीले ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट भनेर लेख्ने, land and building account, land and building account debit गरेपछि टु, अब हामीले ल्यान्ड एन्ड बिल्डिङ त ल्याइयो, के तिर्यो? क्यासबाट तिर्यो नि त। भनेपछि क्यास भनेको पनि रियल एकाउन्ट हो। रियल एकाउन्टमा what goes out, जे जान्छ त्यो क्रेडिट राखिदिने हो। त्यही भएर हामीले टु के क्यास एकाउन्ट भनेर क्रेडिटमा लेखिदिने। नेरेसनमा के लेख्ने? For purchase land and building भनेर लेख्दा हुन्छ, अथवा ल्यान्ड एन्ड बिल्डिङ पर्चेज लेख्दा पनि हुन्छ, पर्चेज ल्यान्ड एन्ड बिल्डिङ है त। अब हाम्रो चौथो ट्रान्ज्याक्सनमा के छ भन्दाखेरि sign promissory note with bank and took loan 50,000। Promissory नोटमा sign गरो अरे प्रोमिसरी नोट भनेको के हो भन्दा प्रतिज्ञा पत्र। हामीले प्रतिज्ञा पत्रमा साइन गरेर त्यसबाट लोन लिनु सकिन्छ, त्योसँग लोनसँग साटासाट गर्नु पनि सकिन्छ क्या। यहाँ त्यही भनेको छ। यहाँ मैले मेटाएँ है त। यहाँ हाम्रो फोर्थ नम्बरमा sign promissory note with bank loan with bank and took loan 50,000 भनेको छ। अब यसको जर्नल के हुन्छ भन्दाखेरि प्रोमिसरी नोटमा साइन गरेर हामीले लोन लिनु भनेको प्रोमिसरी नोट र ब्याङ्क लोन एक्सचेन्ज गरेको एकअर्कामा। हामीले प्रतिज्ञा पत्रमा साइन गरियो, ल मैले त चाहिँ तपाईलाई साइन गरेँ है भनेर प्रोमिसरी नोट दिएँ हैन, उसले हामीलाई लोन दियो भनेपछि हाम्रो के आयो? क्यास आयो। क्यास भनेको हाम्रो के हो? रियल एकाउन्ट हो। रियल एकाउन्ट अन्तर्गत जे आउँछ त्यो डेबिट भनिहाल्ने। क्यास एकाउन्ट हाम्रो के हुन्छ? डेबिट भइहाल्छ। अब टु हामीले लोन लिइसकेपछि हाम्रो 50,000 बराबरको हाम्रो के भयो? दायित्व बन्यो। 50,000 को दायित्व बनिसकेपछि हाम्रो दायित्व बढ्यो, दायित्व बढ्दा हाम्रो क्रेडिट हुन्छ भन्ने गरेको छ है त। टु एकाउन्ट पेबल एकाउन्ट भनेर लेख्न सकिन्छ। त्यस पछाडि यसको नेरेसन के हुन्छ भन्दाखेरि for exchange promissory note with bank loan भनेर लेख्न सकिन्छ। अब हाम्रो पाँचौं ट्रान्जेक्सन के छ भन्दाखेरि पेड अफिस सेलरी रुपिस 15,000, 15,000 बराबरको हामीले अफिस सेलरी तिरिएछ है त। अब 15,000 को अफिस सेलरी तिर्दाखेरि हामीले के ट्रान्जेक्सन बनाउन सकिन्छ भन्दाखेरि सेलरी भनेको खर्च हो। हाम्रो के अन्तर्गत पर्यो भन्दा यो नोमिनल एकाउन्ट अन्तर्गत पर्यो। नोमिनल एकाउन्टको डेबिट क्रेडिट गर्ने रुल्स के छ भन्दाखेरि all expenses and losses are debit. त्यही भएर हामीले केही नसोचिकन सेलरी एकाउन्ट डेबिट लेखिहाल्ने, किनभने खर्च हो सेलरी भनेको त होइन, खर्च सेलरी एकाउन्ट डेबिट। अब सेलरी केबाट तिरिन्छ भन्दाखेरि यहाँ ब्याङ्कबाट त भनेको छैन, त्यही भएर क्यासबाट तिर्यो, किनभने केही नभनेको अवस्थामा हामीले क्यास भनेर बुझ्नुपर्छ। टु क्यास एकाउन्ट कति बराबरको तिरो भन्दा 15,000 बराबरको यसले सेलरी तिरेको रहेछ। नेरेसनमा के लेख्ने? फर लेख्ने। पहिला हामी बिङ लेखिन्थ्यो, यहाँ अहिले हामी के लेख्ने? फर लेख्ने। फर अफिस सेलरी पेड लेखिदिँदा हुन्छ है त। अब अन्तिम ट्रान्जेक्सन हाम्रो के छ भन्दाखेरि cash paid to Hari rupees 10,000 भनेर दिएको छ। Cash paid to Hari, cash paid to Hari, cash भनेको के हो? रियल एकाउन्ट हो। हरि भनेको के हो? पर्सनल एकाउन्ट हो। पर्सनल एकाउन्टको नियम के हुन्छ भन्दाखेरि debit the receiver credit the giver हुन्छ। हरिले क्यास कति पाएछ? 10,000 बराबरको क्यास पायो भनेपछि हाम्रो रुल्स अनुसार हरि एकाउन्ट डेबिट हुन्छ। डेबिट the receiver भने हरिले पायो, हरि एकाउन्ट डेबिट भइहाल्यो। हरि एकाउन्ट डेबिट कति हुन्छ? 10,000 हुन्छ। भनेपछि हाम्रो क्यास भनेको रियल एकाउन्ट, रियल एकाउन्टमा के हुन्छ? Debit what's come in, credit what goes out. जे आउँछ त्यो डेबिट, जे जान्छ त्यो क्रेडिट। त्यही भएर क्यास गयो। त्यही भएर हाम्रो के लेख्न सकिन्छ हामीले यसलाई टु क्यास एकाउन्ट। नेरेसनमा के लेख्ने भन्दाखेरि for cash paid to Hari. यति गरिसकेपछि हाम्रो यो ट्रान्जेक्सन पनि सक्यो। जर्नल इन्ट्री कति सजिलो रहेछ देख्नुभयो नि तपाईँहरूले, एकैछिनमा सबै हामीले समाधान गर्न सक्षम भयौँ। अब हामीले जर्नल इन्ट्रीको बारेमा आगामी क्लासहरूमा पनि एकदम इक्जामसँग रिलेटेड तथा बुकमा भएका प्रब्लमहरू पनि लिएर आउनेछौँ। आजको क्लासमा हामीले यति नै पढ्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला। हस् त, अर्को भिडियोमा भेटौँ है त।